My blog होइन। आज चाहिँ हामी यसो फ्यामिली सबैजना मिलेर चाहिँ हामी चाहिँ कहाँ गइरहेछौँ भनिदिनु सबैजनाले। भाटभटेनी गइरहेछौँ। मेरो छोरी चुलबुले अनि मेरो ह्यान्डसम छोरो। अघि चाहिँ उसलाई चाहिँ खासमा हामी लगिरहेको थिएनौँ, तर ऊ रोएर अहिले हामीले चाहिँ उसलाई रेडी गरेर फेरि लिएको छौँ है त। सबैजनाले हाम्रो भिडियो के कस्तो हुन्छ हेरेर साथ सपोर्ट दिइदिनु होला। मेरो क्युटी छोरी जस्मिन अनि मेरो छोरो जेम्स अनि मेरो भाइहरू छ, मेरो साली अनि मेरो बहिनीहरू। ल ल, मेरो चाहिँ उहाँ चाहिँ दोस्रो बुढी। ल, अहिले चाहिँ हामी जाँदैछौँ, के कस्तो हुन्छ हजुरहरूले चाहिँ हाम्रो भ्लग हेरेर साथ सपोर्ट देखाइदिनु होला गाइज। ल है त, एकछिनमा भेट्छौँ हामी। हामी चाहिँ अहिले भाटभटेनी जाने भनेर चाहिँ निस्किसक्यौँ। फेरि अहिले हामी ठ्याक्कै अत्तरिया पुग्यौँ, हेर्न सक्नुहुन्छ। यता यसरी मान्छेहरू हिँडिरहेछन् स्कुटीमा, अनि यता चाहिँ हामीहरू छौँ होइन। अनि हाम्रो चाहिँ गाडीको लाइट अन हुन्छ। सबैजना यसरी उहाँ गोरुहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी नै हो कि गाडी एक्सिडेन्ट हुने भनेको। त्यही हो। हेरौँ अगाडिको कस्तो हुन्छ। ठुसठुसानी भएर बस्नु भएको छ उहाँ चाहिँ। यहाँको सिन चाहिँ, अत्तरियाको सिन चाहिँ, धनगढी टु अत्तरियाको रोड चाहिँ यस्तो बवाल छ नि गाइज होइन। लगभग 6 लाइन बाटो हो, एकदम फिलिली हुन्छ, त्यस्तो जाम पनि हुँदैन, दिउँसोमा पनि त्यस्तो भिडभाड हुँदैन। यहाँ अलिक फराकिलो रोड छ नि त, टु वे भएको कारणले चाहिँ एकदमै राम्रो छ। धनगढी जाँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ क्या, गाडी चलाउँदाखेरि पनि एकदम सजिलो फिल लाग्छ, एकदम कम्फर्टेबल्ली चलाइन्छ। त्यही हो। अहिले चाहिँ हामी साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै गेटा पुग्यौँ। यो एरियामा चाहिँ लाइन नरहेछ, फेरि उतानिर चाहिँ लाइन रहेछ है। लाइन गएको रहेछ यतातिर। हाम्रो नेपाल सरकारले के हेरिदिनु भने चाहिँ नेपालमा अलि लोड सेडिङ चाहिँ कम हुनु पर्यो है। लोड सेडिङ त भइरहेछ अहिले पनि ठाउँ ठाउँमा। छोरी, के भन्यौ?
हामी
बोल बोल बोल, किन अड्क्यौ, बोल।
हामी भाटभटेनी।
ल छोरीको अनि के गर्छौ भाटभटेनी गएर?
भाटभटेनी गएर खानेकुरा ल्याउँछु, फेरि घर जाने।
अनि घर गएर के गर्ने?
घर गएर डान्स गर्ने।
ए हो र, डान्स गर्ने आज? आज हाम्रो डान्सको प्रोग्राम पनि छ होइन? हो छोरी? ए, तिमी कतिको नाच्छौ त बुढो?
भयङ्कर।
खै त हेरेर भनिदेऊ, कति नाच्छौ आज?
भयङ्कर नाच्छु।
ओ my God. अनि यता पछाडि त मेरो सबै डान्सरहरू छ।
हामी त यहाँ दाइलाई पनि नचाउने, भाउजूलाई पनि नचाउने, सबलाई नचाउने, फन न न न न।
ल, उहाँ चाहिँ न्यू कपल हुनुहुन्छ, मेरो भाइ र मेरो सालीलाई चाहिँ हाम्रो न्यू कपल आजको चाहिँ हाम्रो उहाँहरूले चाहिँ सबै आजको हाम्रो व्यवस्था चाहिँ उहाँहरूले चाहिँ बिगार्नु हुनेछ। आज जुन जतिसुकै खर्च हुन्छ, आज नयाँ कपालले चाहिँ हाम्रो खर्च पानी बेर्नु पर्ने हुन्छ। हामी त्यहाँ नास्ता सास्ता जे गर्छौँ, जे जे सामान किन्छौँ, त्यहाँ चाहिँ यिनीहरूले किन्नुपर्ने हुन्छ। किन्छौ किन्दैनौ? के हो तिमीहरू?
हस्पिटल जानुपर्ने हुन्छ।
के को लागि?
यत्रो किडनी बेच्नुपर्ने हो।
किडनी बेच्ने कि? तिम्रो त भुँडी नै ठुलो छ, भुँडी बेच।
भुँडी किन बेच्ने?
हुन त भुँडी कसले किन्ने हो त्यो?
भुँडी कसले
कामै छैन भुँडी तिम्रो। आँखा बेचौ भने पनि आँखा सानो छ नि।
यस्तो राम्रो आँखा चाहिँ सानो।
ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो के भन्छ धनगढी टु अत्तरियाको गेटनिर पुग्यौँ। अब हामी चाहिँ यसपछि यो ठ्याक्कै यहाँदेखि चाहिँ अब हाम्रो धनगढी उपमहानगरपालिकाको एरिया हो है त। हामीलाई धनगढी उपमहानगरपालिकाले चाहिँ हार्दिक स्वागत भनेर हामीलाई स्वागत गरिसक्नु भएको छ। Thank you गोपी हमालको सहरमा हामी चाहिँ इन्ट्री भइसकेको छ। उताको चाहिँ हाम्रो वीरेन्द्र भट्टको मेयर हुनुहुन्छ हाम्रो अत्तरियाको चाहिँ। हाम्रो अत्तरियामा खासै विकास चाहिँ भएको छैन जति धनगढीको भएको छ होइन।
सकिन्छ कतिको?
अत्तरियाको मेयरले पनि गर्नु पर्यो, यहाँको देखासिकी भएर गर्नु पर्यो, विकास गर्नु पर्यो। अत्तरियाकै बजारकै एरिया हेरौँ भने पनि खाल्डाखुल्टी पानी जमेको त्यस्तो तरिकाले छ। अनि फोहोरहरू पनि त्यस्तो व्यवस्थित छैन होइन। अनि अत्तरियाको बासिन्दाहरूले पनि फोहोर जहाँ पाए त्यही फालिदिनु भएन। फोहोरमा पनि विशेष धनगढीको मान्छेहरूले जहाँ पाए त्यही फोहोर फाल्दैन, उहाँहरूले चाहिँ डस्टबिनमा फाल्नुहुन्छ। तर हाम्रो अत्तरियाको एरियामा डस्टबिनको पनि धेरै नै हाहाकार छ गाइज। हाम्रो मेयरजी, तपाईँ जहाँसुकै हुनुहुन्छ, अलि टाढा टाढा डिस्टेन्सको केही मात्राको डिस्टेन्समा चाहिँ डस्टबिनहरू चाहिँ राखिदिनु होला है त। त्यही हो, धनगढीको बाटो चाहिँ यस्तो छ, यता कागजहरू केही छैन। हाम्रो अत्तरियाको बाटोमा चाहिँ तपाईँको साइडहरूमा अनि बिच रोडमा नै कागजहरू झिल्लीहरू चाहिँ छ है। अनि धनगढीको मेयरले चाहिँ प्लास्टिकहरू चाहिँ पुरै ब्यान गर्नु भएको छ, तर हाम्रो अत्तरियाको चाहिँ छैन गाइज। सो सबैजनाले हेरेर यो भिडियोलाई सेयर गरेर हाम्रो मेयरसम्म पुर्याइदिनु होला है त। यहाँ चाहिँ यस्तो सफा सरसफाइ छ अनि यहाँको मान्छेहरू पनि एकदम सचेत हुनुहुन्छ। म चाहिँ सचेत भएर मैले केही फोहोरहरू खाइहालेँ भने पनि म चाहिँ डस्टबिनमा मात्रै हाल्छु गाइज।
अब 84मा चाहिँ हामीले
चेन्जेस चाहिँ आफूबाट गर्ने हो, अरूलाई पनि भन्ने हो। चेन्जेस चाहिँ आफूबाट, आफू नै गलत छ भने त अरूलाई केही सम्झाउन सकिएन, तर आफू पनि चेन्ज हुनु पर्यो है। ल त्यही हो, अहिले हामी चाहिँ भाटभटेनी पुग्छौँ अनि त्यहाँ के कस्तो रमाइलो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ। अहिलेलाई चाहिँ जाँदैछौँ है त। साथीहरू, हामी चाहिँ आज अलि ढिला नै भयो, मामाले जान्दिनै भएको थिएन, यिनीहरूको जबरजस्तीले चाहिँ म आएको थिएँ होइन। अनि उहाँहरूले चाहिँ
अब चाहिँ हामी अरू ठाउँ जान्छौँ।
अब आउनु भएको थिएन, आयौँ, तर भाटभटेनी चाहिँ क्लोज भइसक्यो गाइज।
अब त हामीले लाइट
अब चाहिँ हामी चाहिँ यताबाट फर्किन्छौँ। अब एकछिन हामी त्यहाँ के तिमीहरू फोटो खिच्ने भने त हो नि होइन? फोटो खिच्ने भने हो, खै अनुहार हेरौँ।
फोटो खिच्ने हो, टिकटक बनाउने हो।
ए अनुहार ठिकै छ ल। अनि के छ अनि म्याङ्गो जानु पर्यो त, अनि अन्त त छैन त।
म्याङ्गो जानु पर्यो,
म्याङ्गो रिसोर्ट पनि गइदिउँला नि त, आफ्नै
नास्ता खानु पर्यो।
म्याङ्गो जाने,
रात हो। म्याङ्गो रिसोर्ट पनि जाने, भाटभटेनी एकछिन एक दुई कपी फोटो खिचौँ, त्यसपछि म्याङ्गो रिसोर्ट।
भाटभटेनी बन्द छ ल।
भाटभटेनीमा हाम्रो दाईको पावर कतिको चल्ने रहेछ आज हेरिन्छ भाटभटेनीमा।
भाटभटेनी चाहिँ बन्द भइसक्यो, भाटभटेनी जान मिल्दैन होइन त्यहाँ होइन भाइ, त्यो प्राइभेट हो, कुनै पर्सनको हो नि त भाटभटेनी चाहिँ। त्यहाँ पावर सावर भन्ने कुरा हुँदैन। अनि म सामान्य नागरिक हुँ, मैले काहीँ पावर पनि लाउँदैन, मसँग पावर पनि छैन। So sorry my brother, my lovely brother,
Power bank, power bank
कस्तो हो कि अहिले बन्द यति छिटो किन
sorry है त, मसँग पावर पनि छैन। आज टाइम हेर न कति भइसक्यो। हाम्रो सालीलाई के भन्न चाहनुहुन्छ, भाटभटेनी बन्द भयो यस विषयमा के भन्नुहुन्छ सालीजी?
देखाइदिनु न उतातिर।
हेर्न सक्नुहुन्छ भाटभटेनी चाहिँ क्लोज भइसक्यो guys, close close close, big close भइसक्यो, बिग क्लोज है।
जाउँ जाउँ स्टार्ट।
अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ।
Bye bye Bhatbhateni.
यहाँ भाटभटेनीमा फोटो खिच्ने मान्छेहरू चाहिँ यस्तो भिडभाड छ है। यहाँ चाहिँ रातिमा चाहिँ राम्रो क्यामराम्यानले चाहिँ राम्रो पैसा कमाउनुहुन्छ, जस उहाँहरूले पनि रोजगार पाउनु भएको छ भन्नुपर्छ होइन त।
हामीले पनि क्यामेरा आउनु पऱ्यो
अब हामीले पनि क्यामेरा गर्ने कि व्यापार गर्ने कि गाह्रो छ, हामी त सक्दैनौँ। हाम्रो विवेक भाइले सक्छ होला, किनभने ऊ चाहिँ क्यामराम्यान पनि हो है, प्रोफेसनल।
म
उसले धेरै धेरै ठाउँमा धेरै धेरै म्यारिजहरू बिहेमा होइन फोटोसुटहरू अनि भिडियो सुटहरू चाहिँ गरिसकेको छ।
क्यामराम्यानको लागि यता कन्ट्याक्ट गर्नु।
अनि उता चाहिँ मेरो साली हुनुहुन्छ, उहाँ चाहिँ मेरो साला, मेरो भाइले चाहिँ उहाँ सालीलाई आफ्नो बनाइसक्यो, मायाजालमा पारिसक्यो होइन त, मायाजालमा पारिसक्यो।
पनि क्यामेराम्यान
साली उता हुनुहुन्छ, चप्केर बस्नु भएको छ है साली। मेरो भाइको गर्लफ्रेन्ड अरू हुनुहुन्छ भने प्लिज मेरो भाइलाई अबदेखि नलाग्नु ल, फोन सोन नगर्नु, किनभने मेरो सालीले उडाइसक्यो मेरो भाइलाई।
उडाइसक्यो।
तपाईँहरू देख्न सक्नुहुन्छ चप्केर बसेका छन् यिनी दुइटा होइन।
ठिकै छैन।
डिस्टेन्स छ यहाँ।
यहाँ डिस्टेन्स छ।
एक बित्ताकै परायण परायण गरिदिनु भएको छ।
है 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 ल के हो छोरी, तिमी मलाई किन गर्दैछौ, किन धकाल्दैछौ तिमी? हँ भन त, किन हो किन हो?
यसलाई पनि केही भन्ने मन छैन।
हँ कहाँ जाने हौ?
भात।
अनि भाटभटेनी बन्द भइसक्यो नि त लाठी,
अब भात खान जाने।
म्याङ्गो रिसोर्ट जाने,
छिटो आउनु पर्दैन तिमीले?
हजुरले छिटो ल्याउनु पर्दैन भन न।
ल आज अनि भाटभटेनी बन्द भयो अनि के भन्छौ तिमी?
अब म्याङ्गो रिसोर्ट जाने लास्ट।
म्याङ्गो रिसोर्ट जान पैसा हुनु पर्दैन, पैसा कसले दिन्छ?
म्याङ्गो रिसोर्ट गएर
पैसा
एउटा
नखाए पनि हुन्छ, पैसा
छ पैसा
एउटा एउटा
कति छ।
उत्तिकै जान लाज मान्दैनौ?
एउटा एउटा सबैको कानको
बुढा भएर यत्रो कारवाला मान्छे भएर के काम, बुढा हुनुहुन्छ नि त।
ए यिनीहरू
ओहो ताली
मसँग पैसा ल हेर ल हेर यिनीहरू,
ताली
ताली।
ए त्यस्तो होइन है। ल गाइस, यस सबैले मलाई
भाउजूको स्याभेज रिप्लाई आइसकेको छ गाइस,
कार छ, पैसा नहुने त कुरै छैन।
चाहिँ
हो
कार हुँदैमा पैसा आउँछ भने कार चाहिँ लोन गरेर म ब्याङ्कमा किस्ता तिर्नु छ मैले, कति किस्ता तिर्नु छ?
आउँछ।
दाइको एउटा हातको बेचेपछि भइहाल्छ त्यो।
एउटा कानको बेच्नु नि भइहाल्छ।
ओ आमामा, त्यस्तो चाहिँ नभन है तिमीहरू।
कानको त परेछ।
अनि खै तिम्रो कानमा हेरौँ त, तिम्रो कानमा छ कि छैन? ओ रहेछ ल, तिम्रो कानमा बेचिदियो नि त।
छ है, सित्राको सित्रा छ, हिरा छ, यी हातमा छ।
सबैका एउटा एउटा कानको सबका निकालेर
ओ my God, ल सबै निकालेर पार्टिदियो मलाई ल।
ल ल हुन्छ।
म्याङ्गो रिसोर्ट गर्नु।
यो यिनीहरू यिनी दुइटाले चाहिँ आज पार्टी दिन्छन् है। तेरो कानमा पनि छ है ऊ, ल उसको कानमा पनि रहेछ,
ल सबै रहेछ यिनीहरूसँग
ल त्यही हो। अब हामी चाहिँ म्याङ्गो रिसोर्ट जानेवाला छौँ। म्याङ्गो रिसोर्ट बन्द भए त म खुसी हुनेवाला थिएँ। म्याङ्गो रिसोर्ट भए बन्द भइदिएको भए चाहिँ म खुसी होला, किनभने मेरो पैसा बाँच्छ नि त।
हे भगवान परमेश्वरी, बिहान
म पनि बाटो छु नि त।
खाँदैन, हामी केही खाँदैन हजुर।
भाटभटेनी म्याङ्गो रिसोर्ट बन्द भयो भने त मेरो पैसा बाँच्छ। तिमीहरूलाई नास्ता खुवाउनु पर्यो होइन, उत्तिकै खाना आफूलाई त लाज लाग्छ उत्तिकै जान, मलाई त लाज लाग्छ किनभने म उत्तिकै किन जानु त हौ, त्यत्रो लगानी लगाएर मान्छेले बोलाएर फोटो खिचेर आइदिने,
के हो? सो अहिले 15।
हाम्रो भाउजूले चाहिँ गल्लाबाट पैसा निकालेर
केही त किन्नु पऱ्यो नि त होइन। अनि छोरो तिमी के आज किन बोल्दै छैनौ? बोल न केही, किन नबोलेको?
हो लाटा
लाता हौ तिमी, लाता हौ, तिमीलाई लाता हौ, तिमीलाई बोल्न आउँदैन भन त। जाति ततै तोते तोतै बोल्न थाल्यो त तिमी त, के तालो त्यस्तो? बोल तोलो, बोल त तिमी।
ओ ठुलो
तोली तिमी टाउको माथि निकाल्दै थियौ, ननिकाल ल, तितो थल्दी लाग्छ थल्दी। ल थोली तिमी मजाले बत ल, हामी आज त्यहीँ बत तिमी तोली ल।
म्याङ्गो रिसोर्टमा गएर ल म्याङ्गो खानेर आउँ।
ल अब हामी चाहिँ म्याङ्गो रिसोर्ट जाँदैछौँ। मेरो हातमा देख्न सक्नुहुन्छ तपाईँ, म यति यो बाटो
यही औँठी बेचेर हामी
हामी चाहिँ बाटो देखाउँदैछु, म बाटो देखाउँदैछु। योबाट चाहिँ हामी यसो यसो यहाँबाट भित्र छिर्छौँ। उही म्याङ्गो रिसोर्ट बन्द भयो जस्तो छ यार।
होइन होइन होइन
होइन होइन बन्द भइसक्यो यार, हेर त एउटा गाडी छैन ऊ हेर।
होइन, उ हेर्नु न, उ हेर्नु न त्यो कार
ए कारहरू रहेछ नि त।
कार छ, ऊ मान्छेहरू हिँड्दैछन्।
ओ सेट set.
ओ my God, भिड रहेछ
ल है ल है ल, अब हामी चाहिँ म्याङ्गो रिसोर्ट छिर्दैछौँ।
ल हम प्रवेश हो रहे महेन्द्र बाहुबली पधार रहे।
ल अब हामी चाहिँ म्याङ्गो रिसोर्टमा पुगिसक्यौँ है। हजुर हजुर, नमस्ते गर्नुभयो गेटले, गेट पाले दाइले, गेटले होइन, गेटले होइन हौ,
Oh my God, आज त यति धेरै एक्साइटेड।
Today I am very excited
के को एक्साइट हो तिमीलाई?
अय्या
because my brother and my sister-in-law with my
ल अब हामी चाहिँ पुगिसक्यौँ। ल गाइस, बाहिरको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ। ल हामी चाहिँ एकछिन उत्रिन्छौँ है त, एकछिन चाहिँ उत्रिन्छौँ। ल गाइस, अहिले चाहिँ हामी यहाँ पुगिसक्यौँ होइन, यो Mango resort पुगिसक्यो।
ready.
अब हामी चाहिँ एकछिन यहाँ टक्क पारेर तपाईँहरू हाम्रो पार्किङ गरिसकेको छौँ होइन। अब ठ्याक्क भित्र जान्छ। यिनीहरू चाहिँ यहाँ फोटोसुट गर्छन् रे, मेरो काली काली बहिनी होइन, ऊ अर्की काली बहिनी, सबै काली काली छन्। अनि अहिलेको लागि चाहिँ तिमी मेरो बुढी, अनि उसलाई चाहिँ अहिले होइन है, अहिलेको लागि म चेन्ज, अहिलेको लागि चाहिँ मेरो बुढी हो है, है अहिले सबै।
म गोरी छु, म गोरी छु। ओके छ, ओके छ, अहिले म सिङ्गल छु है त।
ल ल मेरो बुढी, I love you so
I love you too.
guys.
Oh my God, मलाई धोका दिएछ।
म ए उता
धोका भयो, धोका भयो।
भयो, आजदेखि तिम्रो र मेरो डिभोर्स छोड।
होइन, यो अहिले तपाईँले जुनसुकै जुन देख्यो नि ठाउँसम्म पुगोस् है यो भिडियो चाहिँ, यो भिडियो ठाउँसम्म पुगोस् भाइ विवेक यता हेर। र यो भिडियो चाहिँ ठाउँसम्म पुग्नेवाला छ। अब तेरो हात समातेर यहाँ टक्क पारेर यसरी देखाइ हिँडी चपकेर हिँडिसकेको छ।
ल
अहिले चाहिँ मेरो बुढी हुनुहुन्छ उहाँ चाहिँ होइन, कस्तो राम्रो छ हेर्नु त।
1 2 3 स्टार्ट।
छिटो।
अलि मोटी भएर पनि एडजस्ट गर्नु होला, अलि क्यामेरामा चाहिँ नहुनसक्छ, तर पनि केही छैन।
आएछु।
आछ आछ रे कहिले ल जिउ उयो गाला जोडो ल गाइस ल ल ल।
आछु।
ओहो साथी के छ दोस्त, के छ भयो, सन्चै हुनुहुन्छ? अनि हजुरको बुढा सन्चै हुनुहुन्छ?
ए तपाईँ कहाँ, मेरो बुढा त विदेश सन्चै हुनुहुन्छ,
नै हजुरको बुढा सन्चै हुनुहुन्छ? ए ल गाइस, उहाँको बुढा पनि सन्चै हुनुहुन्छ। विदेश हुनुहुन्छ, कहाँ हुनुहुन्छ? अमेरिका?
जापान।
ए जापान, सरी।
तिम्रो बुढो विदेशमा हो।
उहाँ चाहिँ मेरो बुढा, मेरो भाइ चाहिँ नै, मेरो देवर चाहिँ आउनु भएको छ।
अरे तिमीसँग हिँड्ने भुस्ते गएको अनेक।
सिक्युरिटीले मेरै देवर नै,
ल
देवर नै।
ल अहिले चाहिँ यस्तो छ।
ओ my God,
ल हामी चाहिँ एकछिन यहाँ नास्ता गर्छौँ भित्र गएर। ल हेरिदिनु होला है त, रमाइलो भइरहेछ। ल उता चाहिँ उहाँ, उता चाहिँ उहाँ, ल उता भाइ भइहाल्यो। अब ठाउँसम्म पुगोस् भिडियो, त्यही हो, यो भिडियो चाहिँ ठाउँसम्म पुगोस् है त, हेर्ने होला हेरिदिइहाल्नु होला। ल दिइसक्यौँ होइन। यसरी यिनीहरू खाउतेहरू बसेको छ मेरो पैसा खानको लागि है। यिनीहरू चाहिँ मेरो पैसा खान जन्मेकाहरू हुन्। यिनीहरू चाहिँ मेरो ध्वस्तै पैसा खर्च गर्ने वाला छन् यो म्याङ्गो रिसोर्टमा आज होइन। हामीले चाहिँ अर्डर दिइसक्यौँ, उता वेटरले हाम्रो अर्डर लिइसक्नुभयो। हाम्रो छोरी चाहिँ उता टिकटक बनाउँदैछिन्, अनि यता चाहिँ यिनीहरू छन् है। यिनीहरू हेरिहाल, मिस्टर मिसेस केजी हेरिहाल्नु है तिमी। तिमीलाई इन्डाइरेक्ट तिमीलाई मैले मेन्सन गरेँ है, तिमी हेरिहाल। यहाँ यस्तो छ चडक यिनीहरूको।
यिनीहरू चाहिँ मेरो पैसा खानको लागि आएको। यो चाहिँ मेरो भैँसी जस्तो साली हो है साथीहरू। उही उही यहाँ हेर है, यहाँ हेर। ल अब केही छैन गाइस, मेरो भन्नु केही छैन। हेर क तिमी विचार गर है। ल यस्तो छ बाहिरको इन्भाइरोमेन्ट, टक्क मस्त छ। यिनीहरूले चाहिँ अहिले टिकटक सिकटक बनाइसके। अनि मैले मेरो पैसा खानको लागि चाहिँ यिनीहरूले के के महँगो महँगो आइटमहरू चाहिँ अर्डर गरिसक्यो होइन। अब मैले पैसा कहाँ दिने, मलाई तनाव भएको छ। हेर्नु त, मैले पैसा दिँदा दिँदै नि मेरो पारोको कपालै खुलिसक्यो होइन। त्यही हो गाइस, यी तपाईँहरू देख्न सक्नुहुन्छ, यिनीहरू चाहिँ मेरो पैसा खानको लागि, मेरो पैसाले चाहिँ नास्ता खानको लागि यिनीहरू आइसकेका छन्। ल तिमीहरूलाई कस्तो लागिरह मेरो पैसा खानको लागि आएका रहेछौ होइन तिमीहरू? यस्तो राति राति मैले जान्न जान्न भनेको थिएँ, तिमीहरूले गर्दा चाहिँ मैले यहाँ आउनु पर्यो। अनि तिमीहरू मेरो पैसा खानको लागि होइन। के अर्डर गर्नु भएको छ महारानीले? मामा, ए मामा आफै मामा जस्तै छ, आफैले आफैले खाए त हुन्थ्यो नि। मेरो पैसा न हेर डल्ली डल्लीमा आफै मामा जस्तै छ, कल्फिना जस्तै।
त्यस्तो खान मिल्ने भए त खाइहाल्थेँ।
अनि यता चाहिँ हाम्रो कान ट्वावाली बहिनी हुनुहुन्छ। अनि उहाँले चाहिँ कान ट्वा बनाउनु भएको चाहिँ, उहाँको चाहिँ कान हानेर चाहिँ कानको जाली नै ट्वा पारिदिनु भएको थियो। अनि यता चाहिँ हाम्रो काली बहिनी हुनुहुन्छ, एकदमै काली होइन, यो काली हो है त। सबैजनाले यसलाई काली नभन्नु होला, काली भन्नु होला। के भन्नु होला? काली भन्नु होला है। ल ल ल। अनि हाम्रो यस्तो यहाँ ढुल्ली जस्तो साली हुनुहुन्छ हाम्रो, उहाँको नाम चाहिँ मैले ढुल्ली पनि राखेको छु है नि त। अनि मेरो विवेक भाइ छ, ऊ चाहिँ हाम्रो बौनियादेखि आयो है। त्यस्तो त्यही हो। अब उता चाहिँ हाम्रो म्याडमजी हुनुहुन्छ, उता मेरो छोरी टिकटक बनाउँदैछिन्। अनि हेलो ह्यान्डसम, तिमीले खेलेर आयौ? तिमीले चाहिँ के अर्डर गर्यौ?
Chicken chowmein.
ओ my God, तिमीलाई बेस्ट लाग्छ हो चिकन चाउमिन? कस्तो लाग्छ? बेस्ट हो। ल अब चाहिँ हाम्रो एकछिनमा नास्ताहरू आउँछ अनि सक्क देखाउँछु। हाम्रो ढुल्ली जस्तो साली हुनुहुन्छ यतातिर, टिकटक बनाउने कोसिसमा छन् यिनीहरू चाहिँ। यिनीहरू नखर्माउली डल्ला जस्तै, मामाको डल्लो जस्तै लगाइ। एकछिनमा हामी चाहिँ भेट्छौँ है त। ल ल छोड ल।
त्यति बिल्ला पनि नगर्नु न, म राम्रै
ल हाम्रो चाहिँ नास्ता आइसक्यो, यिनीहरूले चाहिँ खाइ पनि सक्यो है। अघि चाहिँ मेरो उताले गर्दा मैले अघि भिडियो बनाउनु पाएन। हाम्रो साली खाइसक्यो तिमीले? मोमो सकेर अरूको खानेकुराहरू मागेर खाइरहेको छ यो मान्छे।
होइन।
एकदमै एक नम्बरको खाउते हो यो मान्छे है। यदि तपाईँहरूले पनि कसै यसलाई इन्भाइट गर्नुहुन्छ खानेकुरामा भने प्लिज तपाईँको पैसा चाहिँ धेरै खर्च गर्नेवाला छ यो केटीले है। यो चाहिँ यस्तो खान्छ, यस्तो खान्छ नि, यस्तो खान्छ।
बस्न मसँग बिहे गर्ने, मसँग एकछिन मसँग
ओ my God,
हेर्नु भएन नि।
बिहे गर्ने मान्छे धेरै भाग्यमानी हो।
पोस्ट गरिदिए स्टोरीमा,
oh my.
खर्च बच्ने हो। म मेकअप गर्दैन, आज गरे हो।
स्टोरीमा पोस्ट गरिदिए। यिन दुईटी मात्र के पो गर्न खान्,
खानेकुरामा हान्छु, अरूमा चाहिँ
अनि मेकअपभन्दा बढी खानेकुरामै खर्च भइहाल्छ तिम्रो, हुँदैन।
यताउति पनि नहेर्ने। यिन दुईटी, यिन दुईटी भने बबिता र फुच्ची।
ल यस्तो खाइरहेछन् यिनीहरू। हेलो हेलो, मेरो पैसा कस्तो छ? राम्रो मिठो छ?
पैसा मिठो होइन।
अर्काको पैसाले खान त तिमीहरूलाई
कसले आफ्नो अर्काको होइन, भिनाजुको अनि उनीहरूको दाइ।
अनि त्यो पैसा खान त अनि रमाइलो हुन्छ नि त, आफूले कमाउनु पर्दैन होइन।
चुम्माले गया।
यस्तो ल हाम्रो अब हाम्रो एउटा गाना चुम्मा लिएर भन्ने गानामा चाहिँ हाम्रो एउटा टिकटक बन्नेवाला छ, सारीको भेनाको होइन। सबैजनाले हाम्रो टिकटकमा गएर हेरिदिनु होला है। म अब हामी चाहिँ एकछिन टिकटक बनाउँछौँ। छोरी के भयो, पिरो भयो? ओ my God, मेरो पानी देऊ त, पानी देऊ त, छिटो पानी देऊ। ओ my God, कति छिटो आत्यो कि यार। यिनीहरू चाहिँ है खतरनाक खतरनाक खाउतेहरू छन् यता। यी उहाँ चाहिँ टिकटक बनिरह। ल गाइस त्यही हो, एकछिनमा हामी चाहिँ अब एकछिनमा निस्किनु पर्ने हुन्छ। यहाँ 10 बजी बन्द भइहाल्छ। अब हामीसँग 25 मिनट मात्र छ है त। ल अब चाहिँ भन ल, अब चाहिँ भन त ल, अघि के भन्दैथ्यो तिमीहरू?
दादा, म तपाईँसँग
दादा हामी तपाईँसँग टिकटक बनाउने।
ओ my God, हुन्छ हुन्छ हुन्छ।
यस्तो टिकटक बनाउने मन छ कि यस्तो टिकटक बनाउने कि।
मेरो साथीहरू, मेरो फ्यानहरू है उहाँहरू।
प्लिज दादा, यति टाइम निकालेर टिकटक बनाइदिनु न, यति टाइम Please
ए ल ल, हुन्छ हुन्छ हुन्छ, भइहाल्छ नि, भइहाल्छ नि। It's okay, my pleasure, my pleasure guys.
please दादा, प्लिज दादा।
ल म भइहाल्छ, तिमीलाई पनि हो। ए ल, सबैजना मेरो मसँग चाहिँ भिडियो बनाउनु चाहनुहुन्छ रे। मेरो चाहिँ उहाँहरू फ्यानहरू हुनुहुन्छ। तपाईँहरू कहाँ?
दादा, I am big fan, I am your biggest fan in the world.
ल उहाँ भाइ पनि म। ए तपाईँ कहाँदेखि आउनु भएको तपाईँ?
म हजुरको बौनियादेखिको एकदम हार्टली फ्यान, बिगेस्ट फ्यान।
ए ल, ए ल ल, अब चाहिँ उहाँ चाहिँ मलाई भेट्नको लागि चाहिँ बौनियादेखि आउनु भएको छ।
कृपया one video reply me please.
अनि तपाईँहरू चाहिँ कहाँदेखि आउनु भएको?
म चाहिँ धनगढीदेखि।
म काठमाडौँ।
ए उहाँ चाहिँ काठमाडौँदेखि। Oh my God, thank you so much यति धेरै मायाको लागि है।
अस्ट्रेलियाबाट भर्खर आउँ म।
ल साथीहरू तपाईँ देख्न सक्नुहुन्छ।
म त चाइनादेखि।
म चाहिँ चाइनादेखि भर्खर आएको।
ए अलिक चाइना बोल्नु नि त। खै कस्तो कस्तो
I'm सेलरोटी।
कुनै चेबा छेपारो, छेपारोको मासु किन्ने खायो यस्तो उहाँले चाहिँ चाइनिजमा बोल्नु भएको हो। उहाँले चाहिँ छिम्याङ छ्यालिङ छुल्याङ भन्नुभएको छ। त्यसको मतलब मैले छेबारको मासु भर्खरै खाएँ भन्नुभएको हो है। अन्यथा नलिनु होला तपाईँहरू सबैको। ल म ल ल हुन्छ। उहाँ चाहिँ काठमाडौँदेखि उहाँ चाहिँ देख्नुभएको छ, उहाँ चाहिँ चाइनादेखि आउनु भएको छ है। ल
कस्तो छ हेर्नु।
ए तिमी पनि काठमाडौँदेखि यो दुईजना चाहिँ काठमाडौँ।
म तपाईँको फ्यान हुनाले म भेट्न आएको।
ए ल ल ओके ओके। ल आज चाहिँ म धेरै खुसी। ल अब चाहिँ हामी चाहिँ यहाँदेखि निस्किन्छौँ है त। यिनीहरू चाहिँ मेरो फ्यानहरू हो। अहिले यहाँ भिडभाड बढी नै हुने जस्तो छ। लगाइ अहिले चाहिँ हामी निस्किन्छौँ। ल ल नानी ल ल ल ल अहिले चाहिँ हामी ल बहिनी बिल लिएर आइदिनु त, बिल लिएर आइदिनु त। ल ल गाइस, अब चाहिँ हामी निस्किन लाग्यो। होटल पनि क्लोज भइसक्यो। अब आज हामीले धेरै नै भिडियोहरू बनायौँ, देख्न सक्नुहुन्छ। अहिले पनि थाकेका छैनन् यिनीहरू, यसरी बनाइरहेको छन् होइन। अब चाहिँ हामी घर जान्छौँ है।
मैले पनि गरेको छु।
हेलो हेलो, टिकटक बिग्रियो के हो? टिकटक बिग्रियो क्या तिम्रो? ल अब हामी चाहिँ हेलो, अब चाहिँ हामी निस्किन्छौँ है।
हेर्नु यहाँ,
ल जाउँ जाउँ।
अब मेरो हेर्नु है,
Bye bye everyone.
बर च्याम्बासिङले।
ल ल ल ठिक छ, भिडियो बनिसकेको छ। अब चाहिँ हामी जान्छौँ, यहाँदेखि जानुपर्ने हुन्छ। राति अँध्यारो भइसक्यो, 10 बजिसक्यो। त्यो तिमीहरूलाई अलिकति के हो तिमीहरूको पारा, यति रातिसम्म यहाँ टिकटक मात्र बनाउने घर जाने होइन? ल ल गाइस, अब चाहिँ हामी घर जान्छौँ।
तर कालो देखियो अहिले हामी।
काला देख्यौँ हामी, भूत जस्तो देख्यौँ अहिले। हाम्रो सालीले भन्दै हुनुहुन्छ। सालीजी के छ?
म त झन् देखियै छैन होला।
आज हाम्रो साली चाहिँ धेरै नै गोरी हुनुभएको छ। आज उहाँले के गर्नुभयो अरे? मेकअप गर्नुभयो अरे।
तर मैले काजलको आँखा
कति करोडको मेकअप गर्नुभयो आज?
20 करोड।
ओ my God, ल 20 करोडको मेकअप गर्नुभएको छ। ल त हजुरलाई बधाई छ। ल गाइस, अहिले चाहिँ अँध्यारो भइसक्यो, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँदेखि। ल सबैजना आउनु पर्यो भित्र।
ठाउँ छैन के हो?
ल
यहाँभित्र त ठाउँै छैन बाबु।
ल हामी चाहिँ गाडी स्टार्ट गर्छौँ, अब निस्किनु पर्ने हुन्छ। यो चाहिँ म्याङ्गो रिसोर्ट भयो है, छोरो भयो।
जेमो अगाडि आ।
जेम अगाडि आऊ, छोरी पछाडि जाऊ, एडजस्ट त गर्नु पर्यो होइन।
जसो ठाउँ पछाडि ल हो यही बस।
ल ल के हो तिमीहरू, बस, छोरो पछाडि अगाडि बस, तिमी पछाडि जाऊ। ल तिमी यहाँ बस्ने, मलाई अप्ठ्यारो हुँदैन गाडी चलाउँदा, पछाडि तान तान। साथीहरू अब चाहिँ हामी घर जान्छौँ है। त्यसै गरी हाम्रो भ्लग चाहिँ सबैजनाले हेरिदिनु होला, के कस्तो भयो कमेन्ट पनि गरिदिनु होला है। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब हानिदिनु होला है। ल अब सबैजना सबैले ल बाई बाई भनिदिनु होला साथीहरू। ल आज ल ल यता पछाडि बहिनी, हाम्रो बहिनी। ल हामीले चाहिँ यहाँ धेरै भिडियोहरू पनि बनायौँ है। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। ल साथीहरू बाई बाई, स्वस्थ रहनुहोस्,
Subscribe my
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, अनि दिनहरू चाहिँ राम्रो बिताउनुहोस् है त। Bye bye, take care, love you all.